हाम्रा बाबुबाजेको पालामा हाम्रा बाबुबाजेहरू धेरै सोझा हुन्थे, धेरै सोझाहरू, यतिसम्म सोझा कि आफै भ्याट्ट छोडेर गर्ने डराउने त्यस्तासम्म सोझा हुन्थे हाम्रा बाबुबाजेहरू है। दिल्ली बम्बई पुगेर बाबुबाजेले राम्रो चिटिक्को घर देखेछन्। चिटिक्को घर देखिसकेपछि 10-12 जना मिलेर नेपाली मिलेर सल्लाह गरेछन् कि आज चाहिँ यो घरलाई चाहिँ धकलेर टाप हिँड्नुपर्छ, हामीले नेपालमा पुऱ्याउनु पर्छ भनेर। नेपाली पौरखी है बहादुर, अब नडराउने, ल सुरु गरौँ भनेर सुरु गरेछन् साथीहरूले धकल्न। घर धकलेछन् धकलेछन्, घर धकलिन्छ त धकिलिँदैन कहिले पनि, तर घर धकलेका छन् धकलेका छन् है। अनि त्यसपछि चाहिँ घर धकल्दा धकल्दा गर्मी भयो, सर्ट खोले, एक ठाउँमा राखे। राखिसकेपछि अझै ऐसे ऐसे गर्दै घर धकलिरहेका छन्। पछाडिबाट एउटा बिहारी आएर यसरी हेर्दो रहेछ, यिनीहरू त पक्का मूर्ख हो, घर धकलिरहेको। अब केही भेटाएन, यसो हेऱ्यो कपडा देख्यो, त्यही कपडा चोरेर टाप खस्दैछ, नेपालीको कपडा सपडा चोरेर टाप। पछि बाबुबाजेहरू पुरा धकलेछन् धकलेछन् है। अनि अर्कोले, एउटा बाजेले चाहिँ अर्कोलाई भन्छ, ए त्यहाँ पछाडि हेर त त्यो कपडा कहाँनिर छुट्यो, फेरि छुट्ला है, त्यो कपडा पनि लिएर आइज जा। पछि यसो हेर्दा त कपडा त छैन। ओहो, हामी त धेरै किलोमिटर यता आइसकेछ यार, धकलिसकेछ, कपडा त कहाँ चाहिँ छुट्यो छुट्यो यार, अब के गर्ने होला कपडाको लागि। अर्को बाजे, ए छोड्दे कपडा सपडा छोड्दे, यही घर भए त भइहाल्यो नि, यति जाडो पनि यसैले काटिहाल्छ, पानी पनि यसैले। कमिला चाहिँ एक आपसमा कुरा गरिरहेका रहेछ कि दुईजना कमिलाहरू एक आपसमा। अचानक हात्ती उताबाट आएछ, ड्याङ ड्याङ गर्दै हात्ती आयो। हात्ती आएपछि त्यसका बाजे कमिलाहरू डराउन थाले, दुईजना कुरा गरेर बसिरहेका कमिलाहरू डराउन थालेछन्। एउटा कमिलाले अर्को कमिलाले भन्यो, ए उताबाट राक्षस आयो, छिटो छिटो हिँड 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 भाग। सो हेऱ्यो त गम हिँड्दै आएको छ हात्ती, रुखमाथि चढ्यो। एउटा कमिला अगाडि अगाडि, अर्को कमिला पछि पछि, पछाडि पछाडि। हात्ती बिचरा आएर हात्ती त्यहीँ रुखको तल आएर ब्याङ्ग बस्यो। हात्ती बस्यो, बसिसकेपछि एउटा कमिला तल तल, अर्को कमिला माथि माथि दौडिरहेको छ स्पिडमा माथि पुग्नु सक्नुलाई। अनि एउटा कमिलाले हेरेछ हात्ती कहाँ आयो भनेर, यसो त्यो राक्षस कहाँ आयो भनेर यसो तल यसरी हेरेको, हात्ती त्यहीँ बसिरहेको, डरले हात खुट्टै छोड्दैछ। छोडिसकेपछि सिधै गएर हात्तीको पिठुमा गएर यसरी हात्तीमाथि गएर यसरी परेछ कि। अर्को कमिला चाहिँ जुन अगाडि अगाडि हिँडिरहेको थियो, ओहो मेरो साथी चाहिँ कहाँ आइपुग्यो भनेर यस्तो हेरेको त पुरा हात्तीमाथि यस्तो पो गरेर बसिरहेको छ। अनि मजाले माथिबाट अनि भन्दो रहेछ के कमिलाले, ठिक छ साथी ठिक छ, तँ चाहिँ हो त्यस्तरी दबाएर राख्थ्यो उसलाई, त्यो राक्षसलाई चल्न नदे, चल्न नदे साथी, म पनि आउँछु भनेर पुरा बिहा घटिरहेको अरे कि त्यो पनि पुरा यस्तो गर्यो। आज भोलि साँचो बोल्यो भने मान्छेहरूलाई यति रिस उठ्छ, हेर्नुहोस् यति रिस उठ्छ, के साह्रो रिस उठेको आज भोलि मान्छेहरूलाई। अस्ति एकजनाले सबै कपाल फेकेर आएको रहेछ, ए टक्ले भनेको, को होस् टक्ले दिउँ तँलाई भन्छ फोकटेमा, के को दिनु नि, अनि उसको कपालमै अनि टाउकोमा कपालै छैन त, अनि कपाल नभएको मान्छेले के भन्छ त, टाक्ले नभनेर के भन्ने त है। अनि फेरि अस्ति फेरि यसो जाँदा जाँदा गिती लामो लामो जुङ्गा पालेको रहेछ, के छ हौ जुङ्गे दाइ भनेको, तेरो बाउलाई भनेपछि जुङ्गे भनेर फेरि त्यही ताकियो। साँचो कुरा र भएको कुरा गर्दाखेरि मान्छेहरूलाई केही मनै नपर्ने। आजभोलि यो बाबाहरूको माताहरूको चलन चाहिँ के विधि बढेको बढेको तपाईँहरूलाई थाहा छ? ओहो यता गयो माता, यता गयो बाबा। एकचोटि ल त नि भनेर म पनि बाबासँग गएर दर्शन गर्न गएको, म अघोरी बाबा हो, म अघोरी बाबा हो, हेर मैले वीरमसन बोलाउँछु, यो बोलाउँछु, त्यो बोलाउँछु भने कपाल झ्याप्पै समात्यो मेरो त। म त टवाल्ल परेँ, हेरेँ हेरेँ डर पनि लाग्यो कि मलाई त, धेरै डर लाग्यो, कता मार्ने पो हो कि डर लाग्यो। जो गरेर हेरेँ, हेरिसकेपछि ल यो बाबाको नाममा चाहिँ 1000 रुपियाँ दे, यहाँ राख्दे, भेटी राख्दे 1000 रुपियाँ भने म त डराएँ जिरिङ्ग। हुन्छ नि म राखिदिन्छु नि भने पर्सबाट निकालेँ, 1000 रुपियाँ निकालेँ, यसरी राखिदिएँ मैले। बाबा अब खुसी भयो, अब बाबा खुसी भयो, अब चाहिँ तैँले के माग्छस् त, ल भन् भन्, जे माग्ने माग, म तर तेरो पुरा गरिदिन्छु, जे माग्ने माग भनेर बाबा चाहिँ हल्लिन थाले। म त के गर्ने, डरै डरै डरले उ गर्थ्यो, मलाई केही चाहिँदैन, अब त्यही मैले दिएको 1000 रुपियाँ भयो हुन्छ, त्यही दिन म जान्छु भनिदिएँ कि अब के भन्नु। पहिला पहिलाको बुढाहरू साह्रै सोझो, एकदम सोझो, धेरै सोझो।
जापान गए, जापानबाट रेडियो लिएर आए, घरले रेडियो लिएर आइसकेपछि यसो खोल्यो, गाउँले सबैलाई सुनाउँछु भनेर खोले, रेडियोले चाहिँ यो रेडियो नेपाल हो भनिसक्यो भन्ने बित्तिकै रेडियोलाई समातेर ड्याम कि ड्याम फुटालिदियो। अनि किन फुटालेको भनेर सोद्धाखेरि जापानबाट लिएर आएको रेडियोले म यो रेडियो नेपाल हो भन्ने मेरो बेइज्जत गराउने रे।